यहाँ हाम्रो देव सर देख्न सक्नुहुन्छ।
Wow, look like a wow, look like a wow.
ल Look like a wow भन्दै हुनुहुन्छ त्यहाँले, just looking like a wow. Yeah, this much for today guys.
My performance is going to show. Yeah, this is
Yeah, talk talk talk.
here Taklu.
Yeah,
Hello, this is Subhash, and now we are in Suketar.
yeah
We have our blogger here, brother Mr.
yeah blogger Mr. Devraj Rai, you can subscribe his channel.
Devraj, and he's very interested. You can subscribe his channel as he is very creative man and he is very hard worker, and he is our secretary in Namlua Church, and he's also a social worker.
Yeah, yeah, church also, right? Yeah,
You can contact him if you have any problem, then you can contact him. He will solve the problem, okay?
yeah, yeah, yeah.
Don't forget subscribe and like, share.
But guys, the sad thing is he got married, he's married. Guys, no chance.
No, no, no.
Those were ladies, please.
I don't have marriage.
Oh, it's saying that he's single man. Oh, he's lying, guys.
He's single, but he has one daughter.
Yeah. He has one daughter. She's very cute, guys. हामी यहाँ ब्युटिफुल बहिनीहरू हामी देख्न सक्छौँ यहाँ। गाइजहरूलाई नम्बर चाहिँ नदियो हाम्रो बहिनीहरूको है।
रमाइलो लाग्यो।
नम्बर गाइज, सुकेटार बजारवासी सुकेटारमा तपाईँहरूलाई स्वागत छ भनेर यहाँनिर तपाईँ गेट देख्न सक्नुहुन्छ। Yeah, we reached guys finally. This is yeah. Welcome back guys. हामी चाहिँ सुकेटार जाँदैछौँ अहिले। तपाईँहरू म निर्मल लक्ष्मणको साथमा हुनुहुन्छ। म तपाईँहरूलाई एकदमै रमाइलो दृश्यहरू देखाउँदैछु। अहिले हामी ताप्लेजुङ जिल्ला, नेपालकै अन्तिम जिल्ला, पहाडी जिल्लाहरूमध्ये अत्यन्तै ठुलो जिल्ला भनेर पनि हामी चिन्छौँ। यहाँ चाहिँ पाथिभरा कञ्चनजङ्घाको फेदीमा छौँ हामी। देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै चिसो छ मौसम। हाम्रो यात्रा जारी छ। हामी आज सुकेटारसम्मको यात्रामा छौँ। एकदमै रमणीय दृश्यहरू हामी देखाउन गइरहेका छौँ। भिडियोमा रहनुहोला सबैजना। Guys, don't skip the video. हामी subscribe, don't forget to subscribe our channel.
Subscribe, like, and share.
अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ। एकदमै रमाइलो दृश्य छ। एकदमै आगोको मुस्ला देख्न सक्नुहुन्छ गाइज। र हामी फेरि पनि अगाडि आइसकेका छौँ। अत्यन्तै मनमोहक दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अझै पनि हामी अगाडि बढ्ने क्रममा छौँ, क्रममा छौँ, क्रममा छौँ। बढ्यो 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 बढ्यो, जित्यो जित्यो। 8 लाखको बाइकले जितिहाल्छ नि हो, 8 लाखको बाइकले। चिसो एकदमै बढ्दै गएको छ। हाम्रो साथीको हातमा अत्यन्तै चिसोले हानेको कारणले गर्दाखेरि मलाई चलाउनको निम्ति अनुरोध गर्दै हुनुहुन्छ, तर पनि म होइन चलाउनुहोस् भनेर मैले हाम्रो देवराजजीलाई अनुरोध गरिराखेको छु। एकदमै चिसो बढेको अवस्था छ गाइज। हिजो चाहिँ पानी परेको कारणले गर्दाखेरि आजको मौसम एकदमै चिसो छ। यहाँ परिवारहरू हिँड्ने गरेको देख्दै हुनुहुन्छ। एकदमै राम्रो रहेछ पाथिभरा जाने बाटो चाहिँ। यो चाहिँ पाथिभरा जाने बाटो पनि हो। यदि ताप्लेजुङ घुम्न चाहनुहुन्छ भने तपाईँहरू पाँचथरको फिदिमदेखि लगभग 80-90 किलोमिटर होला सायद, त्यतिमा चाहिँ तपाईँहरू ताप्लेजुङ पुग्न सक्नुहुन्छ। एकदमै हामी अहिले चाहिँ ठुलो जङ्गलतिर आइसकेका छौँ। यहाँ त उत्तिसको बिरुवाहरू हुने रहेछ, उत्तिसको बोटहरू छ। हजुर, गाडीको गियर चाहिँ एकदमै एकमा मात्रै हामी जाँदैछौँ, किनभने अहिले उकालो छ, तर बाटो एकदमै राम्रो छ गाइज। यहाँ टेम्पो पनि पुग्छ। अब एकदमै रमाइलो दृश्य डाँडामा निस्केर म देखाउन गइरहेको छु गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ यो धर्मशाला पाटी, एकदमै यो डाँडादेखि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हामी फिर्दाखेरि यो डाँडादेखि हामी बजारको दृश्य पनि हामी देखाउनेछौँ अवश्य। देख्न सक्नुहुन्छ यहाँ साथीहरू। ल है ल है ल है, डाँडा आयो आयो आयो, पाथिभरा आयो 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 गाइजहरू आयो है आयो है। यो डाँडा पाथिभरा कञ्चनजङ्घाहरू तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँदेखि हामी देखाउनेछौँ। पाथिभरा डाँडा चाहिँ त्यो हो गाइस, कञ्चनजङ्घा चाहिँ त्यो अलि मुनि देखिँदै गरेको हो सायद। एकदमै मनमोहक दृश्य छ गाइजहरू, देख्न सक्नुहुन्छ। एकदमै पाथिभराको फेदीतिर छौँ हामी। सुकेटार अब 3 किलोमिटर छ यहाँदेखि। पाथिभरामा हिउँ परेको दृश्य छ। जनम दाजुले हामीलाई उछिनिसक्नु भएको छ गाइज, तर पनि हामी हार मानेको छैनौँ, हामी खेद्दैछौँ। हामी जित्ने तयारीमा छौँ गाइज, जित्ने तयारीमा छौँ गाइज। अत्यन्तै उकालो भएको कारणले गर्दाखेरि फेरि पनि उछिन्नु भएको छ, तर पनि केही छैन गाइज। बाटो चिप्लो भएको कारणले गर्दाखेरि हामी होसियारी हिँड्नुपर्छ। यो बाइक राइडिङ भनेको चाहिँ भिडियो गेम जस्तो होइन साथीहरू, एकदमै होसियारी भएर हामीले गाडी चलाउनु पर्ने हुन्छ। एकदमै फेरि पनि लडिहाल्यो भने हामी भिडियो गेम जस्तो फेरि रिप्ले गरेर हामीले फेरि पनि चलाउनु मिल्दैन, हामी घाइते हुन पुग्छौँ। लगभग अबको हामी 3 किलोमिटर हामी पार गरिसके पछाडि सुकेटार हामी पुग्नेछौँ। तपाईँहरूलाई हामी देखाउनेछौँ। हामी सकिरा होटल तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि बस्न सक्नुहुन्छ। एकदमै राम्रो छ दृश्य। भैँसी देखाउनेछु गाइस तपाईँहरूलाई। एकदमै चिसो छ, एकदमै चिसो छ। भैँसी उकालो गइराखेको छ। गाडीले 8 लाखको गाडीले तान्दैछ गाइस। माथि माथि सिरानतिर देख्न सक्नुहुन्छ एकदमै हिउँ परेको। ओहो घाम लागिरहेछ है। आयो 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 आयो। 3 किलोमिटर पनि छैन है गाइस, अब 2 किलोमिटर आदि जस्तो छ अब। एकदमै हामी निकै माथि आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तुषारहरू एकदमै झरेको ठाउँ, एकदमै चिसो छ, बाटो चिप्लो छ साथीहरू। यो समयमा आउँदै हुनुहुन्छ भने एकदमै होसियारी गर्नुपर्ने हुन्छ यो बाटोतिर। अत्यन्तै चिप्लो बाटो छ, अनि एक्सिडेन्ट हुने अनि धेरै चान्सेस हुन्छ। त्यो कारणले गर्दाखेरि बिस्तारै हिँड्नुपर्छ साथीहरू। यहाँ दिदीलाई देख्न सक्नुहुन्छ पत्कर। हामी पुग्ने क्रममा छौँ साथीहरू, पुग्ने क्रममा। त्यहाँ चौतारा पनि लगाइदिएको रहेछ मान्छे यसो बस्नुको लागि, पानीको लागि। यहाँनिर मान्छे हिँडेर जाने ठाउँ देख्न सक्नुहुन्छ। एकदमै हामी टुप्पामा पुगिसकेका छौँ गाइज। Welcome to Umling भनेर यहाँनिर हामी बोर्ड देख्न सक्छौँ back side guys. Oh, once again welcome to our latest video guys. We are on the top now and we are enjoying like anything guys here. For those who do not know Nepali language guys, I'm speaking in English. You can see guys, the Pathibhara temple is there on the top of that hill. You can see guys, Kanchenjunga mountain also there. Yeah, rider Debraj 20M with us guys, and he's driving like anything. You can see guys there, Pathibhara mountain, which is very famous in Nepal, and Taplejung district is known with Pathibhara temple guys, you know. Yeah, this is, we can say like it is our national pride also. Pathibhara temple and Kanchenjunga mountain. Yeah, the climate is very cold now. It's getting cold. We are going up. You can see guys, Suketar बजारवासी सुकेटारमा तपाईँहरूलाई स्वागत छ भनेर यहाँनिर तपाईँ गेट देख्न सक्नुहुन्छ।
Almost going.
Yeah, we reached guys finally. This is, yeah, parking is here, but I think we can go there. Come, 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 come. यहाँ चाहिँ बजारको लागि पार्किङ पनि रहेछ guys, you can see there. And wow, very beautiful place.
So
तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो छ guys.
wow,
Wow, I just want to say wow, very excellent, very gorgeous, stunning.
watch here. Watch how
Wow, very good. I just like to stay here guys. You can see there. Wow.
mind going.
Oh, yeah, very mind-blowing, marvelous. This one is very, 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 very excellent view. You can see guys.
How
Yeah. Wow, you can see guys.
wow.
Pathibhara मन्दिरलाई देख्न सक्नुहुन्छ, कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण पनि पछाडि देखिँदो रहेछ guys.
Natural heritage.
Yeah, it's very super natural, you can see guys. तपाईँहरू हामीसँग रहनुहोला। अहिले चाहिँ हामी अपरोडमा छौँ गाइज। हिजो पानी परेको कारणले गर्दाखेरि अनि धुलो चाहिँ त्यति उठाएको छैन। हामी अत्यन्तै खुसी छौँ guys. You can see our respected brother Janam Rai is riding alone guys. एकदमै मनमोहक दृश्य छ। तपाईँहरू भिजिट गर्न चाहनुहुन्छ भने एकचोटि एकदमै भिजिट गर्नुहोला भन्ने म तपाईँहरूलाई अनुरोध पनि गरेँ आफ्नो भिडियो मार्फत। आज चाहिँ हामी ताप्लेजुङ जिल्लामा एकदमै हाम्रो नेपालको अन्तिम चाइना र इन्डियासँग सिमाना जोडिएको ठाउँमा छौँ गाइज। अनि यो चाहिँ पूर्वको सबैभन्दा ठुलो जिल्ला भनेर पनि चिनिन्छ। अनि यहाँ चाहिँ धेरै विभिन्न किसिमको जडीबुटीहरू तपाईँ पाउन सक्नुहुन्छ। अनि अलैँचीले पनि एकदमै प्रसिद्ध ठाउँ हो यो। अनि अलैँची चाहिँ अहिले एकदमै महँगो छ, 1 लाखभन्दा माथिमा कारोबार भइराखेको हामी थाहा गर्न सक्छौँ। अहिले चाहिँ सुनदेखि पछाडि हामी कालो सुन भनेर पनि अलैँचीलाई चाहिँ चिन्छौँ गाइस। अनि अलैँचीले पनि एकदमै प्रसिद्ध ठाउँ पनि हो। अनि मुनि मुनि चाहिँ हामी अलैँची पनि पाउन सक्छौँ। अनि यता चाहिँ विशेष गरिकन जडीबुटीहरू, एकदमै महत्त्वपूर्ण जडीबुटीहरू तपाईँ पाउन सक्नुहुन्छ। यता ठुलै रोड होला।
Now we are confused. Now we are confused.
Yeah, we almost got confused here, but always what we do not have to forget is that we have to go up and we have to seek the main road.
Where we
Yeah, this is the great view we can see guys.
wow.
Finally we reach on the top of the hill guys. We are so happy. You can see guys there, Pathibhara temple also there, and you can see the which mountain is that?
Dream. We reach our
Yeah, Kanchenjunga mountain also there. Wow guys, very very beautiful.
wow.
You can see guys, yeah.
Look like wow, wow.
Yeah, yeah, ताप्लेजुङमा छौँ हामी एकदमै। हो लडिन्छ झन्डै लडिहाल्ने गाइस।
Look like a wow.
र तपाईँ देख्न सक्नुहुन्छ एकदमै मनमोहक दृश्य छ। हामी अझै पनि हाम्रो यात्रालाई हामीले जारी राख्दैछौँ गाइस।
परिक्रमा
अनि यो हिमाल चाहिँ कुम्भकर्ण हो है गाइस, तपाईँलाई म देखाउँ, त्यो मान्छेको टाउको जस्तो भएको छ, कुम्भकर्ण हो।
यो बहिनीहरू ताप्लेजुङको बहिनीहरू है।
अनि कञ्चनजङ्घा चाहिँ त्यसकै साइडको हुनुपर्छ। I got confuse somehow. अनि त्यो पाथिभरा तपाईँ देख्न सक्नुहुन्छ। अनि तपाईँ वरिपरि हामी परिक्रमा गराउँदैछौँ गाइस। हामी बाइकमै छौँ अहिले। हाम्रो देवराज सर मेरो साथमा हुनुहुन्छ। ल हामी यहाँ ब्युटिफुल बहिनीहरू हामी देख्न सक्छौँ यहाँ। गाइजहरूलाई नम्बर चाहिँ नदियो हाम्रो नम्बर।
हामीलाई चाहिँ रमाइलो लागिरहेको।
ल गाइज हामी फेरि भेट्नेछौँ। अनि तपाईँहरूलाई एयरपोर्ट देखाउन गइराखेका छौँ गाइज। अनि एकदमै मलाई चाहिँ खुसी लागेको छ, कारण चाहिँ एकदमै यो टुप्पामा चाहिँ पहिल्यैदेखि आउने रहर थियो, तर आउन सकेको थिएनौँ। फाइनली हामी ताप्लेजुङमा छौँ अनि हामी अत्यन्तै खुसी छौँ है।
गाइस अनि एयरपोर्ट चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ,
एयरपोर्ट कहाँ छ हाम्रो? एयरपोर्ट ताप्लेजुङको एयरपोर्ट त्यही हो। फुङलिङ भनेको यही हो। के भन्छ?
फुङलिङ नै हो, फुङलिङ नगरपालिका।
फुङलिङ नगरपालिका ताप्लेजुङको एयरपोर्ट यहाँ छ। लगभग एयरपोर्टको लेन्थ यतिकै हो। हुन्छ, हामी यतिखेर ताप्लेजुङको फुङलिङ के भन्छ यसलाई, सुकेटार।
ल। फोटो खिची पनि ल्याकी बहिनी, अनि फोन चाहिँ
ल यतिखेर हामी ताप्लेजुङको फुङलिङ सुकेटारको यो एयरपोर्टमा आइपुगेका छौँ र हामी एकदमै यो ठाउँमा आएर चाहिँ यहाँको सौन्दर्यतालाई अवलोकन गर्न नजिकबाट अवलोकन गरिरहेका छौँ। एकदमै मनमोहक दृश्यहरू हेरिरहेका छौँ।
तल्लो रातो रातो माथिल्लो छ नि अलिअलि हिउँ परेको जस्तो, त्यहाँबाट माथि पुऱ्याउनुलाई एकजना मान्छे बराबर अहिले 30,000 40,000सम्म लिन्छ अरे क्या एकजना मान्छे बोक्नु।
प्राकृतिक भरिपूर्ण, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँमा हामी आइपुगेका छौँ र एकदमै रमाइलो लाग्यो। सबैजनालाई हाम्रो यो ठाउँमा आउनु होला। ल त